यो छलफलमा मूलत निर्वाचन आयोगले अहिलेसम्म निर्वाचनका निम्ति के के तयारी गरेको छ भन्ने सम्बन्धमा उहाँहरूले चाहिँ आफ्नो जानकारी गराउनु भयो।
के के गरेको रहेछ जिस्टमा भनिदिनुहोस् न।
जस्तो यसका निम्ति चाहिँ अब मतदाता नामावली सङ्कलन गर्ने काम सम्पन्न भइसकेको छ, राजनीतिक दलहरू दर्ता गर्ने काम पनि भएको छ, सुरक्षाको वातावरण बनिरहेको छ, प्रहरीको चाहिँ मनोबल पनि बढिरहेको छ, भौतिक संरचनाहरू पनि निर्माण भइरहेका छन्। जो चाहिँ फरार कैदीबन्दी हुन् उनीहरूलाई चाहिँ पक्राउ गर्ने र लुटिएका हतियारहरूलाई फिर्ता गराउने क्रम पनि तीव्र रूपमा अगाडि बढाइएको छ र अब धेरै हतियार हामीले फिर्ता गरेका छौँ, धेरै कैदीबन्दी हामीले चाहिँ कबरमा लिइसकेका छौँ भन्ने जानकारी गराउनु भयो। र सँगसँगै चाहिँ राजनीतिक दलहरूले हामीले वास्तवमा चाहिँ सरकारलाई प्रष्ट रूपमा फेरि पनि के भन्यौँ भने यो चुनावी सरकार हो, चुनावी सरकार भएकोले चुनावमा केन्द्रित हुनु पर्यो। धेरै खालका कुराहरू गर्ने, अध्यादेश ल्याउने, अरू अरू काममा लाग्ने, यताउता ध्यान दिने काम गर्न भएन र चुनावमा केन्द्रित होस् भनेर हामीले सुझाव दिएका छौँ। र चुनावको वातावरण बनाउनका निम्ति शान्ति सुरक्षाको स्थिति अझै सुदृढ गर्ने, शान्ति सुरक्षाको वातावरण अझै राम्रो बनाउने, निर्वाचन आयोगले निर्वाचनको तयारी अझै गर्ने गरी अगाडि बढोस् भन्ने किसिमले हामीले सुझावहरू दिएका छौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।